हे शुकदेवको वियोगमा व्यास आउनुभयो, शुकदेवको वियोगमा व्यास आउनुभयो, भागवतको ज्ञान दिन नारद आउनुभयो। शुकदेवको वियोगमा व्यास आउनुभयो, भागवतको ज्ञान दिन नारद आउनुभयो।
जय हो। सुखदेवको वियोगमा
व्यास आउनुभयो, भागवतको ज्ञान दिन नारद आउनुभयो। शुकदेवको वियोगमा व्यास आउनुभयो, भागवतको ज्ञान दिन नारद आउनुभयो। शुकदेवको वियोगमा व्यास आउनुभयो, भागवतको ज्ञान दिन नारद आउनुभयो।
जय हो।
हरे शुकदेवको वियोगमा व्यास आउनुभयो, भागवतको ज्ञान दिन नारद आउनुभयो। शुकदेवको वियोगमा व्यास आउनुभयो, भागवतको ज्ञान दिन नारद आउनुभयो। शुकदेवको ज्ञान दिन नारद आउनुभयो। हरि हरि भागवतको ज्ञान दिन नारद आउनुभयो, भागवतको ज्ञान दिन नारद आउनुभयो, भागवतको ज्ञान।
ज्ञान दिन नारायण आउनु।
हरि हरे जय बोलो श्रीमद् भागवत महापुराणको, राधा सर्वेश्वर भगवानको आजको आनन्दको हो।
जय हो, जय हो, जय हो।
अब अर्को अध्यायमा आइपुग्दा नारदजी भन्नुहुन्छ, ज्ञान र वैराग्यलाई जगाएर भक्तिलाई मैले घर घरमा स्थापित गराउन चाहन्छु। सनकादिहरू भन्नुहुन्छ, गङ्गाद्वारको आनन्द घाटमा भागवत लगाउँ अनि यस्तो प्रकारबाट भगवानको नाम सङ्कीर्तन गरौँ, भक्तिको रसपान गरौँ, यसबाट मुक्त हुन्छ भनेर भन्न लाग्नुभयो। अनि नारदजी मुख्य श्रोता हुनुभयो, सनकादि सम्पूर्ण वक्ता श्रोता भएर वक्ता भएर अनि यो श्रीमद् भागवत सुरु हुन लाग्यो। त्यो आनन्द घाट जो हरिद्वारमा छ, त्यहाँ अहिले श्रीमद् भागवत महापुराण ज्ञान महायज्ञको आयोजना हुँदैछ। अनि देवता, गन्धर्व, ऋषि, विरक्ति, सन्यासी, सबै प्रकारका यक्ष किन्नर, सबै नाग अप्सराहरू सबै आएर त्यस यज्ञलाई शोभायमान बनाउँदा भए। अनि सनकादि चार कुमारबाट नारदजीले सुन्न लाग्नुभयो। अनि सनकादि भन्दछन्, भागवतको जब श्रवण हुन्छ, हृदयमा भगवान वास गर्नुहुन्छ। यो 18,000 श्लोक र 335 अध्यायले 12 स्कन्धले परिपूर्णतम भएको श्रीमद् भागवतमा शुकदेव स्वामी र राजा परीक्षितको संवाद छ। कथा श्रवण गर्नेहरू जन्म र मृत्युको चक्रमा पर्नु पर्दैन। जुन फल तप ज्ञानबाट प्राप्त हुन्छ, समाधिबाट प्राप्त हुन्छ, ती सबै फलहरू श्रीमद् भागवतको रसपानबाट प्राप्त हुन्छ। जब भगवान आफ्नो स्वधाममा जान लाग्नुभएका बखत उद्धवजी आफ्ना प्रिय भक्तसँग भन्न लाग्नुहुन्छ, हे भक्त विलाप नगर, मैले मेरो तेज मेरो श्रीमद् भागवत वाङ्मय स्वरूप ग्रन्थमा राखिदिएको छु। अब यसलाई जसले प्राप्त गर्दछ, जसले सुन्दछ, पढ्दछ, त्यहाँ त्यसको साथमा म हुन्छु, त्यसको आत्मामा म हुन्छु, त्यसको गृहमा म वास गर्नेछु। श्लोकार्धं श्लोकपादम वा पठेद भागवतं च यः नित्यं पुण्यमवाप्नोति राजसूय अश्वमेधयोः। यत् फलं नास्ति तपसा न योगेन समाधिना अनयासेन तत्सर्वं सप्ताह श्रवणे लभेत्। यज्ञात् गर्जति सप्ताह सप्ताहो गर्जति व्रतात् तपसो गर्जति प्रोच्चैस् तीर्थानि तें हि गर्जते। योगात् गर्जति सप्ताहो ध्यानाञ् ज्ञानाच्च गर्जति। किं ब्रूमो गर्जनं तस्य रे गर्जति गर्जते। श्लोकार्धम आधा श्लोक श्लोकपादम एउटा श्लोक अथवा पठित भागवतम च यः जसले भागवत पढ्दछ नित्यं पुण्यम मवाप्नोति राजसूय अश्वमेधयो। राजसूय यज्ञ भनेको कलीमा गर्नै सकिँदैन। त्रेता द्वापर आदि युगमा राजसूय आदि गरिएका यज्ञ हुन्थे, अश्वमेध गरिएका यज्ञ हुन्थे। ती यज्ञबाट जुन प्रकारको फल प्राप्त हुन्छ नित्यं पुण्यम मवाप्नोति, त्यो राजसूय र अश्वमेध यज्ञ गरिएका बराबरको फल श्रीमद् भागवतको पाठबाट श्रवणबाट प्राप्त हुन्छ भनेर भन्नुभयो। यत्फलं नास्ति तपसा न योगेन समाधिना, तपस्याबाट योगबाट नमिलेको फल, समाधिबाट नमिलेको फल यो सप्ताह श्रवणबाट प्राप्त हुन्छ। तत्सर्वं सप्ताह श्रवणे लभेत्, सप्ताह श्रवणबाट प्राप्त हुन्छ, सर्व सप्ताह श्रवणमा प्राप्त हुन्छ। यज्ञात् गर्जति सप्ताह, यज्ञबाट सप्ताह प्रादुर्भाव हुन्छ। सप्ताह गर्जति व्रतात्, सप्ताहले व्रत अगाडि बढाउँदछ। तपसो गर्जति प्रोचै तीर्थ नित्यम हि गर्जति, तपस्याबाट सबै चिज गर्जिन्छ अनि तीर्थहरू नित्य गर्जन्छन् जो भगवान भागवतको श्रवण पानबाट। त्यसकारण जहाँ सबै चिज गर्जिन्छन्, सबै चिज आफ्नो तेजमा रहेका हुन्छन्, त्यो भनेको श्रीमद् भागवत भगवानको तेजद्वारा। यसरी भगवानले आफ्नो तेज श्रीमद् भागवतमा राखिदिनु भएपछि अनि भक्ति गरेकी नाम गरेकी आमा दुवै छोरा ज्ञान र वैराग्यलाई साथमा लिएर श्रीकृष्ण भगवानको साथमा आएर भन्न लाग्नुभयो। जहाँ भगवानको भागवत पान भइराखेको थियो त्यही भागवत पान भइराखेको त्यो यज्ञ मण्डपमा, हरिद्वारको यज्ञ मण्डपमा भगवान श्रीकृष्ण वाङ्मय स्वरूप भागवत भएको ठाउँमा आउनुभयो र अनि भन्न लाग्नुभयो, हे ऋषिजनहरू हो, हजुरहरूलाई कोटि कोटि नमन प्रणाम गर्न चाहन्छु। हजुरहरू धन्य हुनुहुन्छ। श्रीमद् भागवतम महापुराण परिपूर्णतम छ, धन्य छ। अनि भक्तिले कहाँ बसौँ भनेर सोध्नुहुँदा भक्तको चित्तमा बस्नुहोला, भक्तको चित्तमा भक्ति बस्ने। अनि श्रीमद् भागवतको महिमा सुन्दा सुन्दै भक्तको चित्तमा भागवतको वास भयो। यस्तो प्रकारबाट सबैले जय जयकार भन्दै अगाडि बढ्न लाग्नुभयो। अनि नारदजीले सनक आदि गरिएका कुमारबाट श्रीमद् भागवत श्रवण गर्नुभएको हुनाले, श्रीमद् भागवतको श्रवण गर्नुभएको हुनाले भन्न लाग्नुभयो, मैले आज हजुरहरूबाट श्रीमद् भागवत महापुराणको महिमा थाहा पाएँ। अब सनकादि भन्दछन्, सप्ताह श्रवणले जो पशु पक्षी भूत प्रेत समेत पापरहित बनेका छन्, भागवत श्रवणले नरक जानु पर्दैन, नरक जाने मानिस पनि तरेका छन् भनेर भन्न लाग्नुभयो। यस विषयमा एउटा दृष्टान्त ल्याउन लाग्नुभयो। एउटा तुङ्गभद्रा नाम गरिएको नदी थियो, त्यहाँ एउटा आत्मदेव नाम गरेका ब्राह्मण बस्दथे। अनि उनकी एउटी पत्नी थिइन् धुन्धुली नाम गरेकी। साह्रै क्रूर कुरौटे कर्कशा झगडालु थिइन् त्यो आत्मदेव नाम गरेको ब्राह्मणको पत्नी। अनि उनका सन्तान पनि थिएनन्। अनि एक दिन ब्राह्मण साह्रै विरक्त भएर जङ्गलमा हिँड्दै हिँड्दै अगाडि बढेका थिए। यस्तै क्रममा जङ्गलमा सन्त भेटिनुभयो। अनि उनले रुँदै सन्तसित भन्न लागे, मेरो कोही सन्तान छैन, हे प्रभु घरमा गाई पनि ब्याउँदिनन्, केही खानेकुरा छैन, फलवृक्ष पनि छैन, मलाई सन्तानको उपाय जसरी पनि बताउनु पर्यो, नत्र म आत्महत्या गर्नेछु भनेर सन्तका समीपमा भन्न लागे। सन्तले सम्झाउन लाग्नुभयो, यस्तो गर्नु हुँदैन, यस्तो हट त्याग्नु पर्दछ भनेर भन्नुहुँदा नमान्नु भएपछि, हट नत्याग्नु भएपछि अनि सन्तले फल दिनुभयो। अनि धुन्धुली भनेकी आफ्नी पत्नीले त्यो फल अनेक तर्कना गरेर खाइनन्। अनि बहिनी थिइन्, बहिनीले खाइदिन्। त्यसपछि गएर गाईलाई पनि त्यही फल खुवाए, गाईबाट गोकर्ण जन्म्यो। अनि धुन्धुलीबाट धुन्धुकारी नाम गरेको एउटा बच्चा जन्म्यो, जसले सन्तको फल खाएन, प्रसाद खाएन, त्यहाँबाट धुन्धुकारी नाम गरेको एउटा दैत्य जन्म्यो। अत्यन्तै मूर्ख बच्चा जन्मियो। तर गाईबाट जन्मिएको हुनाले गोकर्ण नाम भयो। अनि गोकर्ण साह्रै ज्ञानी, अनि धुन्धुकारी साह्रै मूर्ख। यस्तो गरेर धुन्धुकारीले साह्रै दुःख दिएर रोइरहेका आफ्ना पितालाई अनि धुन्धुकारीले भन्दछ, यो संसारमा कसैलाई सुख छैन भनेर अगाडि बढ्दै बढ्दै जाँदा चोरी चकारी डकैती अनेक प्रकारबाट धुन्धुकारीले आफ्नो जीवनयापनको निमित्त बढ्दै बढ्दै जाँदा जति पछि गयो त्यति मूर्ख, जति पछि गयो त्यति पापी, जति पछि गयो त्यति अपराधी बन्दै जान्छ। यता त्यसैको साथमा जन्मिएका जुन गोकर्ण थिए, अनि गोकर्ण चाहिँ अत्यन्तै ज्ञानी, साह्रै भगवत भक्त भएर अगाडि बढे। यस्तो प्रकारबाट अनि पिताजीले के गरे भने धुन्धुकारीको अन्याय अत्याचार घरमा सहन नसकेर पिताजी धुन्धुकारीका पिता आत्मदेव ब्राह्मण जङ्गलतर्फको बाटो लाग्दा भए। जङ्गलमा गएपछि अनि आमा पनि अत्यन्तै पीडित भएर इनारमा हाम फालेर प्राण त्याग गर्दछिन् भन्ने दृष्टान्त भगवानले दिनुभयो। हेर्नुहोस् है। अनि गोकर्णले आमाको दाह संस्कार आदि सबै कर्म सकेपछि तीर्थयात्रामा निस्किए। उता अनि धुन्धुकारी अब पिता पनि हुनुहुन्न, माता पनि हुनुहुन्न, घरमा अनेक मूर्खताको सीमा नाग्न लाग्यो। पाँचवटीसम्म श्रीमती विवाह गरेर ल्याएर बस्न थाल्यो। अनि त्यसपछि चोरी चकारी गरेर श्रीमतीलाई कसरी पाल्ने, पालन पोषण गर्ने भन्दै भन्दै जाँदा अत्यन्तै चोरीमा फस्न पुग्यो, दुर्व्यसनमा फस्न पुग्यो। अनि श्रीमतीहरूले यो यसरी चोरी गर्दै गएपछि हामीलाई अत्यन्तै आपद पर्छ, हामीलाई प्रशासनले समात्छ, हाम्रो जीवन बर्बाद हुन्छ, यस्ताको पत्नी बन्नु छैन भनेर धुन्धुकारीलाई पाँचैजना पत्नीहरू मिलेर धुन्धुकारीलाई एउटा माटोमा गाडिदिँदा भए। त्यस्तो बाटो प्रकारबाट अनेक आफ्नै पत्नीहरूबाट धुन्धुकारी नाम गरेको त्यो एउटा मूर्ख बालक जन्मिँदैखेरिको मूर्ख बालक अहिले पाँचवटा पत्नीको श्रीमान भइसक्दा पनि मूर्खताको सीमा नाघिसके पछाडि अनि पाँचै पत्नीबाट आफ्नो देहत्याग गर्न बाध्य भयो। अनि पण्डित गोकर्ण विद्या अध्ययन गर्न परदेश गएका थिए। विद्या अध्ययन गरेपछि घर फर्केपछि पण्डितको एउटा शास्त्रको पेसा पढेर आएको हुनाले अब धुन्धुकारीको दाजु गोकर्ण, के अरे धुन्धुकारीको भाइ गोकर्ण, दाजु धुन्धुकारी, धुन्धुकारीको भाइ गोकर्ण जो थिए उनी शास्त्र पढेर अत्यन्तै एउटा ज्ञानी भएर घरमा आए है। अनि धुन्धुकारी जब पत्नीको हातबाट मृत्युवरण गर्न पुग्यो अनि भन्दछ, एक दिन सपनामा आएर अनि धुन्धुकारीले भन्न लाग्यो, तीर्थको जल छर्किदिएपछि धुन्धुकारीले के भन्दछ भन्दा, हे गोकर्ण, म तिम्रो दाजु हुँ, धुन्धुकारी हुँ, मेरो मुक्ति छैन, सम्भव छैन भनेर भन्नुभयो। त्यसपछिबाट अनि भगवान जस्तो जो वाणी थियो, भगवान जस्तो जो विद्या थियो गोकर्णको, अनि यो धुन्धुकारीले मेरो मुक्ति भएन, मैले साह्रै अपराध गरेँ, मेरो यस्तो प्रकारबाट हत्या भयो। अब हे गोकर्ण, अब तिमीले नै, तिमी जस्तो ज्ञानीले नै मलाई मुक्ति गर्न सक्दछौ, मेरो मुक्ति गर्न सक्दछौ भनेर भन्नुभयो। अनि भन्नुभए पछाडि अब गोकर्णबाट श्रीमद् भागवतको श्रवणपान गरेर धुन्धुकारीको मुक्ति हुन्छ भन्ने सम्मको कथ्य यस अध्यायबाट। अनि त्यो धुन्धुकारीलाई जब स्थापना गर्नु पर्यो कस्तो विधिबाट गर्ने भन्दा एउटा बाँस, 7 आँखले बाँस राखियो, किनभने 7 दिनसम्म त्यो 7वटा आँखाहरू फुट्छन् या मुक्ति हुन्छ, छुट्छ त्यो प्रेतत्व भन्ने छ। धुन्धुकारीको रूपमा हामीले 7 आँखले बाँस राखेका छौँ, हेर्नुहोस् है। त्यो 7 आँखले बाँसमा तलपट्टि पुवाल बनाएर पूजा गरिएको छ धुन्धुकारीको। यसलाई सप्ताहमा विशेष विधि मानिन्छ। अनि यस्तो प्रकारबाट भगवान सूर्यदेवले अब मुक्ति हुन्छ भन्नुभए पछाडि सप्ताह यज्ञ मुक्ति हुन्छ भनेर सूर्यदेवले भन्नुभएपछि केबाट मुक्ति? श्रीमद् भागवतबाट भनेपछि श्रीमद् भागवत सप्ताह अगाडि बढ्यो। गोकर्णले श्रीमद् भागवत सप्ताह ज्ञानरूपी अमृत अगाडि बढाउनु भयो। धुन्धुकारीलाई एउटा बाँसको आँख्लामा प्रेतको रूपमा एउटा रहेको धुन्धुकारीले सबै श्रीमद् भागवत महापुराण रसपान गर्यो। त्यसकारण यो श्रीमद् भागवतको श्रवण अत्यन्तै आनन्दपूर्वक शान्तपूर्वक सबै ज्ञान लिने गरी गर्नुपर्दछ। त्यहाँ पनि धुन्धुकारी मुक्त हुन्छ, किन? ध्यान दिएर सुनेको हुनाले, अगति परेको हुनाले। अब हामी गतिमै छौँ, त्यसकारण चेष्टा नहुन सक्ला। अगति पर्यो भने त्यसको दोस्रो उपाय छैन। श्रीमद् भागवतको दर्शन, श्रीमद् भागवतको कथा यो नै गर्नुपर्दछ। भगवानका अवतारहरूको नै रसपान गर्नुपर्दछ, भक्ति गर्नुपर्दछ। त्यसकारण अब जो गोकर्णले यहाँ अत्यन्तै एउटा रहस्यमय विषयवस्तु छ, हेर्नुहोस् है। गोकर्णले सप्ताह त भन्नुभयो, तर धुन्धुकारी जो प्रेत बनेको उसले राम्रोसँग सुनेको हुनाले सप्ताह सकिएपछि वैकुण्ठबाट भगवानको विमान आएर धुन्धुकारीलाई उठाएर लानुभयो। तर अरू सबै मञ्चमा सबै पण्डालमा बसेका कसैलाई पनि भगवानको विमान आएन। किन आएन भनेर त्यहाँ कुराकानी चल्यो। किन आएन भन्दा श्रवण भेद भयो। श्रवणस्य विभेदेन फलभेदोत्र संस्थितः श्रवणं तु कृतं सर्वैर्न तथा मननं कृतं। श्रवणको विभेद भयो भन्न खोजेको, जसले राम्रोसँग सुन्यो उसले त्यो ज्ञान बुझेको हुनाले विमान लिन आयो, जसले राम्रोसँग नबुझेको हुनाले उसलाई विमान आएन। यस्तो प्रकारको श्रवण भेद भयो। अनि फेरि श्रावण महिनामा त्यहाँ सुन्ने जतिले फेरि भागवत लगाएर श्रावण महिनामा भागवत सुनेपछि अनि सबैको मोक्ष भयो। यसरी सनकादिहरूले यो श्रीमद् भागवत नारदजीलाई सुनाइसके पछाडि जस्तो प्रकारबाट गोकर्णले अनि धुन्धुकारीको मुक्तिका निमित्त सुनाउनुभयो, यसरी भागवत सुनेर मोक्षका दिशामा अगाडि बढ्नुभयो। अनि यो कसरी भागवत लगाउनु पर्छ भनेर सोध्नुभयो। भागवत लगाउने विधि के हो, विधान के हो, कस्तो प्रकारबाट भागवत लगाउनु पर्छ भनेर सोध्नुहुँदा पहिला मुहूर्तको निर्णय गर्नु कहिले जुर्छ, पुराण श्रवण चक्र आदि सबै धेरै कुराहरू जुर्नुपर्छ। नजुराइकन भागवत लगाइन्छ भने त्यसको फल प्राप्त हुन सक्दैन। र त्यो भागवतमा मुहूर्तको निर्णय गरेर अनि जसरी विवाहमा प्रबन्ध गरिन्छ त्यसरी गरिन्छ। भागवत कसरी लाउने, कत्रो लगाउने भन्दा प्रमाण छ यहाँ। विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। ल हेर्नुहोस्, महात्म्य छैटौँको द्वितीय श्लोक। दैवज्ञं तुम समाहूय मुहूर्तं पृच्छयेत्नतः विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। दैवज्ञ भनेको ज्योतिषीहरूलाई, मुहूर्त गणना गर्न जान्नेहरूलाई मुहूर्त सोधेर मुहूर्त पत्ता लगाउनु। त्यसपछि जस्तो खर्चले विवाह गरिन्छ, जस्तो विधि विधानले विवाह गरिन्छ, यादृशं विवाहे वित्तं तादृशं परिकल्पयेत्, त्यस्तै प्रकारबाट परिकल्पना गर्नु, विवाह बराबरको रूपमा सप्ताह लगाउनु भनेर भनिएको छ। यहाँको प्रमाण हामीले भन्दै जाउँ, बुझ्दै जाउँ। यसरी चाहिँ सप्ताह लगाउनु पर्छ। सबैलाई निमन्त्रणा गर्नुपर्छ। हे प्रभु, जसरी सबैलाई निमन्त्रणा गरेर धेरैभन्दा धेरैलाई भागवत सुनाइन्छ, सुनिन्छ, ती कर्ताहरू आफू मात्रै मुक्ति हुँदैनन्, आफ्नो पुण्यको फल अरूलाई पनि बाँड्दछन्, अरूको पाप पनि भगवानबाट हरण हुन्छ र सबैको मुक्तिको मार्गको द्वार बन्दछन् कर्ताहरू भनेर भगवानले भन्नुभयो। त्यसकारण लिपोत गरेर मण्डपलाई राम्रो बजाएर ध्वजा पताकाहरू टाँगेर भगवानको वेदीमा स्थापना गरेर सबै क्षेत्रपाल गृह वास्तु नवग्रह आदि सबै स्थापना गरेर श्रीमद् भागवत महापुराण लगाउनु पर्दछ। हाम्रो यो यहाँ अगाडि साँगुरो भएको हुनाले ठाउँ हामीले भित्र कोठामा सबै गृहवास्तु लगायतका सबै अग्निस्थापना सहित वेदीहरू निर्माण गरेर स्थापना गरेका छौँ। पूर्वाङ्गको दिनमा सबै पूजा कर्म भएको छ। यसरी यसको विधि भयो। अनि कर्ताहरू पूर्व या वाचक उत्तर अथवा वाचक पूर्व कर्ता उत्तर फर्किएर श्रीमद् भागवत अगाडि बढाउनु। अनि जसरी हामी सिङ्गो नरिवल फल लिएर बिहान पुकार गरेका थियौँ, भगवान हे प्रभु म संसार सागरमा डुब्न लागे, हामी संसार सागरमा डुब्न लाग्यौँ, हे मेरो प्रभु मेरो मनोरथलाई परिपूर्ण गरिदिनुहोस् भनेर भन्न लाग्नुभयो। मेरो यो कर्ममा बाधा नपारी पुरा गराइदिनुहोस्। सके भोकै नभए घिउ दुध फलफुल एकछा खाएर शुद्ध खाएर शयन गर्नु, कथा सुन्नु, अन्न चावल नखानु, हविष्य भएर सुन्नु। यो भागवत महात्म्यमा कसरी सुन्ने भन्ने विधान छ, हेर्नुहोस् है। कथामा बाधा पर्न सक्छ, त्यसकारण शुद्ध आहार गर्नु, पवित्र भोजन गर्नु। अनि साङ्गेमा दशम स्कन्धले अथवा गायत्री मन्त्रले हवन गर्नु, भागवतको हवन त्यसरी गर्नु भनेर प्रमाण गर्नुभयो है। अनि होइन भने हवनीय सामग्री कहीँ सामूहिक रूपमा सहभागी भइन्छ भने हवनीय सामग्रीहरू दान गरेर पनि भागवत लगाउन सकिन्छ। जहाँ सनकादिहरू कथा भन्दै थिए त्यहाँ शुकदेवजी आउनुभयो। भागवत त पाकेको फल हो, पाकेको फल हो, वृक्षको पाकेको फल हो, रस हो, यो श्रवणले तिनै ताप नष्ट हुन्छ भनेर भन्नुभयो। जब यति भइसकेको थियो त्यसै समयमा त्यही यज्ञमा यज्ञ साह्रै राम्रो शुद्ध तरिकाले अगाडि बढेको हुनाले भगवान पार्षदसहित प्रकट हुन लाग्नुभयो र कीर्तन हुन लाग्यो। सबै देवताहरू आउनुभयो। त्यसपछि प्रहलादले करताल बजाउनुभयो, उद्धवले झ्याली बजाउनुभयो, नारदजीले वीणा बोक्नुहुन्छ वीणा बजाउनुभयो, इन्द्रले मादल बजाउनुभयो, अर्जुनले अनि भजन गाएपछि यस्तो ठाउँमा म सधैँ आउँछु भनेर भगवान अन्तर्ध्यान त्यहाँबाट हुनुभयो दर्शन दिएर। बोले राधा सर्वेश्वर भगवानको। यस्तो प्रकारबाट अगाडि बढ्दै बढ्दै जाँदाखेरि अनि यो श्रीमद् भागवत जब भगवान द्वापर युगमा आफ्नो स्वधाम जानुभयो त्यसको 30 वर्षपछि शुक्ल भाद्र शुक्ल नवमीबाट शुकदेवले परीक्षित महाराजलाई सुनाउनु भयो। त्यसको 200 वर्षपछि आषाढ शुक्ल नवमीमा गोकर्णले धुन्धुकारीलाई सुनाउनु भयो। त्यसपछि त्यसको 30 वर्षपछि कार्तिक शुक्ल नवमीबाट सनकादि कुमारहरूले भागवत सुनाउनु भएको हो। त्यसकारण यो संसारमा डुबिरहेका सबै मनुष्यको मुक्तिका निमित्त, संसारमा रहेका सबै मनुष्यहरूको कल्याणका निमित्त यो श्रीमद् भागवत महापुराण श्रवण गर्ने विधान त्यहाँदेखि चलिआएको छ। बोलिए श्रीमद् भागवत महापुराणको। त्यसकारण भगवानले हामी सबैलाई जसरी गोकर्णलाई विमान पार्षद आएर लोकलोकमा लानुभयो, आफ्नो लोकमा लानुभयो, त्यस्तै प्रकारबाट हामीले पनि भगवानलाई भक्तिपूर्वक गरौँ, प्रेमपूर्वक श्रद्धा गरौँ, भगवानको स्तुति भजन कीर्तन मनन श्रवण गरौँ र हामीलाई गोकुल लैजानुहोस् भनेर भनौँ। हे हरि दयाका खानी हामीलाई गोकुल लाने कि नलाने, हे हरि दयाका खानी हामीलाई गोकुल लाने कि नलाने, हे हरि दयाका खानी हामीलाई गोकुल लाने कि नलाने, हे हरि दयाका खानी
हामीलाई गोकुल नि किन लाने, ए हरि दयाका खाने हामीलाई गोकुल नि किन लाने। राधे
हे हरि दयाका खानी हामीलाई गोकुल लाने कि नलाने, हे हरि दयाका खानी हामीलाई गोकुल लाने कि नलाने।
ए हरि दयाका
खानी हामीलाई गोकुल लाने किन लाने। हे हरि दयाका खानी हामीलाई गोकुल लाने किन लाने।
ए हरि दयाका खानी हामीलाई गोकुल लाने किन लाने। ए हरि दयाका खानी हामीलाई गोकुल लाने किन लाने। ए हरि दयाका खानी
हामीलाई गोकुल लाने किन लाने। हामीलाई हरि दयाका खानी हामीलाई गोकुल
लाने किन लाने।
त्यसकारण जसरी द्वापर युगमा भगवान यस धरतीमा आउनुभएको थियो, त्यसै गरी यहाँ पनि भगवानलाई हामी बोलाएका छौँ। हे हरि पहिला झैँ गरे आउन हरि बजाउँदै मुरली। हे हरि पहिला झैँ गरे आउन हरि गाउँदै मुरली। हे हरि पहिला झैँ गरे आउन हरि बजाउँदै मुरली। हे हरि दयाका हरि आउन हरि बजाउँदै मुरली। हे हरि पहिला झैँ गरे आउन हरि बजाउँदै मुरली।
हे हरि पहिला झैँ गरे आउन हरि बजाउँदै मुरली।
हे हरि पहिला झैँ गरे आउन हरि बजाउँदै मुरली। हे हरि पहिला झैँ गरे आउन हरि बजाउँदै मुरली। हे हरि पहिला झैँ गरे आउन हरि बजाउँदै मुरली। हे हरि पहिला झैँ गरे आउन हरि बजाउँदै मुरली।
हे हरि पहिला झैँ गरे आउन हरि बजाउँदै मुरली। हे हरि पहिला झैँ गरे आउन हरि बजाउँदै मुरली। हे हरि पहिला झैँ गरे आउन हरि बजाउँदै
मुरली। आउन हरि बजाउँदै मुरली। हरि हरि आउन हरि बजाउँदै मुरली। हरे गाई र गङ्गा तुलसी जहाँ हुन्छ त्यहाँ सेवन हुन्छ, त्यहाँ भगवानको स्थापना हुन्छ, भगवानको आगमन हुन्छ। भगवान स्वयं प्रत्यक्ष आफू आउने होइन, आफ्नो अंश दिने हो। गाईमा भगवानको अंश, गङ्गामा भगवानको अंश, तुलसीमा भगवानको अंश, शालिग्राम भगवान साक्षात् भगवान श्रीमन्नारायण। हे गाई गङ्गा तुलसी दामोदर कुण्ड,
गाई गङ्गा तुलसी दामोदर कुण्ड,
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गाई गङ्गा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गाई गङ्गा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।